यति बेला हामी पोखराको पृथ्वी चोकमा छौँ। पृथ्वी चोक भन्ने बित्तिकै भूपी शेरचन्द राजमार्ग, पृथ्वी राजमार्ग र सिद्धार्थ राजमार्ग हुँदै पोखरा सवारी साधनहरू भित्रिने ठाउँ हो र पोखराबाट यी राजमार्ग हुँदै यही चोकबाट सवारी साधनहरू बाहिरिने गर्दछन्। यो जहाँ हामी अहिले उभिरहेका छौँ यो सडक पिच त छ, तर यहाँ कुनै पनि ट्राफिक सङ्केतहरू छैनन् र ट्राफिक सङ्केतहरू नराखिएका सडकमा कसरी यातायात व्यवस्थापन गर्न सम्भव छ, सवारी आवागमनलाई व्यवस्थापन गर्न सम्भव छ र कसरी काम भइरहेको छ भनेर आज हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीसँग समन्वय गरेर कुराकानी गर्दैछौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रवक्ता शिवप्रसाद पाठक हामीसँग हुनुहुन्छ। तीनवटा राजमार्ग हुँदै सवारी साधन यहाँ भित्रिने बाहिरिने हुन्छ। यहाँ सडक त पिच देखियो तर कतै पनि ट्राफिक सङ्केत देखिएको छैन। कसरी काम गर्नुहुन्छ यस्तोमा?
हामीलाई अब यो विशेष गरी सडकमा ट्राफिक व्यवस्थापनलाई चाहिने रोड फर्निचरहरू यहाँलाई यसलाई निकै अनुरोध पनि गरिएको छ। अहिलेसम्म तयार भइसकेको छैन, हुन्छ त भन्ने कुरा भएको छ, भइसकेको चाहिँ छैन देखिँदैन।
यो सङ्केतहरू नहुँदाखेरि पर्ने अप्ठ्याराहरू के हुन्छन् तपाईँहरूले व्यवस्थापन गर्दाखेरि?
सडकमा चाहिने आवश्यक सडक फर्निचरहरू, विशेष गरी सडक मार्किङहरू भयो, ट्राफिक चिन्हहरू, ट्राफिक लाइटहरू नहुँदाखेरि त ट्राफिक प्रहरीलाई सबै काम मेनुअली गर्नुपर्ने र सवारी चालकलाई पनि आफ्नो इसाराहरू नबुझ्ने र उहाँहरूले पनि थाहा नपाउनु हुँदा सडकमा ट्राफिक व्यवस्थापनमा त धेरै नै असहज परिरहेको हुन्छ। र यसको लागि हामीले केही अवस्था परेपछि ट्राफिक कोणहरू ल्याएर पनि म्यानेज त गर्न प्रयास गरेका छौँ, तर यसले मात्रै नै हामी समस्या समाधान भएको छैन।
यतिका सवारी साधन यहाँ गुड्छन् होइन, मेनुअल्ली तपाईँहरू काम गरिरहनु भएको छ। कतिपय सन्दर्भमा ट्राफिक व्यवस्थापनको दौरान तपाईँले हेर्नुभयो भने सवारी चालकहरूले आवश्यक सङ्केत नभएका कारणले उहाँहरूले कहाँनिर कसरी के गर्ने भन्ने पनि अन्यल हुनसक्छ। कसरी कारवाही गर्नुहुन्छ अथवा उहाँहरूलाई चाहिँ कसरी ट्राफिक व्यवस्थापनमा तपाईँहरूले यसरी काम गर्ने भएर भन्ने?
एकदम यहाँले भने जस्तो अब ट्राफिक सङ्केत चिन्हहरू नभएपछि सवारी चालकले गल्ती गर्यो भनेर उहाँहरूलाई कारवाही गर्ने त हामीलाई आधारै भएन। एक सबै कुरो उहाँलाई रोडले चाहिँ मार्किङ व्यवस्थापन गरिदिनै पर्यो। अब यही चोकमा हेऱ्यो भने जेब्रा क्रसिङको पनि व्यवस्था छैन भने सवारी चालक पहिलालाई कहाँनिर रोक्दैन त? अब कहाँनिर रोकिदिएपछि पहिलादेखि बाटो क्रस गर्छ भन्ने कुरो नै क्लियर छैन। यहाँनिर हामीले पटक पटक त सडकमा अनुरोध पनि गरेका छौँ, यसलाई पटक पटक अनुरोध गरेका छौँ र पनि भएको छैन। र अर्को कुरो यहाँ ट्राफिक कुन बाटो कुन लेन जाने हो भनेर लेन छुट्याउनलाई लेन विभाजन गर्ने रेखाले पनि काम गरेको छैन भने ट्राफिक लाइट त यहाँको त भएको भन्ने कुरा मात्रै उठेको छ, तर अहिलेसम्म यसको लागि काम सुरु पनि भएको देखेका छैनौँ हामीले।
अब यसले पार्ने सुरक्षा जोखिमका कुरा गरौँ न, के कस्ता जोखिमहरू छन् र कसरी सुरक्षित रूपमा चाहिँ यहाँ आवागमन हुन सक्छ?
एकदमै सरले भने जस्तो अब सहरी ट्राफिक व्यवस्थापनमा सहरी आवागमन नियन्त्रणलाई ट्राफिक रोड फर्निचरहरू र सडक रेखाहरू, सडक चिन्ह, ट्राफिक साइन चिन्हहरू र ट्राफिक लाइट त त्यसरी नै असर गरेको हुन्छ। र जब यहाँ ट्राफिक चिन्हहरू हुँदैनन् अथवा ट्राफिक लाइट हुँदैन भने सवारीले कुन इसारामा जाने त? एउटा मेनुअल इसारामा चोकको ट्राफिकलाई देख्ने कि नदेख्ने, कति देख्छ कतिले देख्दैन, त्यो स्वाट्ट अगाडि बढ्छ अनि अर्को साइडको एकैचोटि बढ्दा यसले दुर्घटनाको खतरा पनि देखिएको छ भने ट्राफिक व्यवस्थापनमा पनि असर देखिएको छ। एकैचोटि चारैतर्फ सवारीहरू इसारा नबुझेर आउँदाखेरि चाहिँ व्यवस्थापनमा पनि असर परेको देख्छौँ हामीले।
अब यहाँहरूले सर्वसाधारणले ट्राफिक नियम उल्लङ्घन गरे भने चिट काटिहाल्नुहुन्छ होइन? अब यो सरकारी निकायहरूले जसले चाहिँ यहाँ विभिन्न ढङ्गले आफ्नो आफ्नो काम जिम्मेवारी पुरा गर्नु पर्थ्यो, उनीहरूले नगरेपछि उनीहरूले के सजाय भोग्ने अथवा चाहिँ के भन्ने नागरिकको तर्फबाट तपाईँहरूलाई अप्ठ्यारो छ है?
एकदम सरले भने जस्तै अब यो बाटोमा यहाँ सडकमा सडक फर्निचर कसले बनाउने हो? यो सडक अघि नै यहाँ देखाएको छौँ खाल्टाखुल्टी पऱ्यो, एउटाले सुविधा लिएर खाल्टाखुल्टी परेको छ, फेरि यसलाई पुर्ने कसले? एउटा सानो खाल्टाले पनि ठुलो दुर्घटनामा कति असर गरेको हुन्छ, ट्राफिक व्यवस्थापनमा असर परिरहेको कुरा हामी यसलाई लेखेर पठाउँछौँ। अब यो हेर्ने सडक हेर्ने पनि सडक विभागले पनि पठाउँछौँ। यसरी यो जिम्मेवार महानगरपालिकालाई पनि हामीले पटक पटक यसको पत्रचार गरेका पनि छौँ, लेखेका पनि छौँ। अब उहाँहरूले तयार हुँदैछ भन्नुहुन्छ, यहाँ उहाँहरूको प्रक्रियामा टाइम लाग्ने रहेछ, सडक पहिले नै खाल्टो परिसकेको छ, अब यो प्रक्रिया कहिलेसम्म लाग्ने हो? यसले चाहिँ हामीलाई धेरै नै समस्या परेको हुन्छ ट्राफिक व्यवस्थापनमा। उहाँहरूले त हुन्छ हामी गर्छौँ भन्नुहुन्छ, प्रक्रियामा छ भन्नुहुन्छ, तर सडक त अहिले खाल्टो परेको छ, यसलाई त द्रुत गतिमा तुरुन्त गर्नु पऱ्यो हुन्छ। सडक खाल्टो पर्दा बित्तिकै तुरुन्त पुर्न सक्ने, बेलुका खाल्टो पऱ्यो राति नै पुर्न सक्ने अवस्था भयो भने मात्रै पो त सडकमा ट्राफिक सवारीलाई त यो आज खाल्टो परेपछि एक हप्तापछि अथवा 15 दिनपछि एक महिना पछिकोले त ट्राफिक व्यवस्थापन त रहँदैन। त्यसै तुरुन्त गर्नुपर्ने एउटा यो पनि व्यवस्थापन तयार गर्नुपर्ने मैले देख्छु।
यहाँनिर अलिकति महानगरलाई सोध्यो भने यो त सडक विभाग अन्तर्गतको सडक पर्छ भन्छ होइन? सडक विभागतिर हेऱ्यो भने महानगर भन्ला, यसरी पन्छिन मिल्छ र भने चाहिँ उहाँहरूलाई जिम्मेवार बनाउने अथवा यहाँहरूले त्यति ताकेता गर्नु भएन कि तपाईँहरूले यो काम गरिदिनु पर्यो जसका कारणले गर्दाखेरि हामीले ट्राफिक व्यवस्थापनमा अप्ठ्यारो भयो, तपाईँहरूले यो जसरी पनि गरिदिनुहोस् भन्नुभएको छैन?
एकदम सरले भने जस्तै हो, यहाँ यो सडक पनि बाँडिएको रहेछ। अब एक त हेर्दाखेरि पृथ्वी चोकबाट नयाँ बजार हुँदै महेन्द्र पुलतिर जाने सडक चाहिँ सडक विभागले हेर्नुपर्ने, फेरि सभागृहबाट न्यु रोड हुँदै जाने सडक चाहिँ फेरि बिपी जाने सडक चाहिँ महानगरपालिकाले हेर्ने। अब यहाँ उहाँहरूले हामीले कहिले लेखेर पठाइदियो, फेरि यो हाम्रो सडक होइन अर्को हो भनेर उहाँहरू पन्छिनुहुन्छ। तर यो पन्छी तर्किँदा पनि समस्या त आएकै छ। हामीले पटक पटक अब यो उहाँले होइन भनेपछि फेरि अर्को कार्यालयलाई पनि लेखेका छौँ र उहाँहरूले अघि नै भने मैले उहाँहरूको टेन्डर प्रक्रियाहरू सामान्य एउटा खाल्टो पूर्ण पनि प्रक्रियाहरू बताउनुहुन्छ। त्यसले गर्दा चाहिँ ढिला सुस्ती भएको र काम नभएको हो। काम त हुन्छ, ढिला हुन्छ, त्यो ढिला हुँदा काम त्यहाँ बिग्रिसकेको हुन्छ, एउटा सानो खाल्टो पनि ठुलो परिसकेको हुन्छ भने त्यहाँ खाल्टा परे दुर्घटना त भइसकेको हुन्छ। यसलाई त तत्काल गर्नलाई हामीले पटक पटक गरेका छौँ। पुनः पनि फेरि यसको लागि फेरि पनि लेख्नुपर्छ, लेख्छौँ हामीले।
दर्शकवृन्द, यति बेला हामी पैदल यात्रु जसले यहाँबाट बाटो काट्दै हुनुहुन्छ उहाँसँग कुराकानी गर्दैछौँ। बाटो काट्दाखेरि जुन मार्किङ गरिएको हुन्छ होइन, त्यहाँबाट काट्नुपर्ने, तपाईँ चाहिँ कहाँबाट काट्नुहुन्छ यहाँ?
यहाँ खासै त्यो मार्किङ गरेको ठाउँै छैन बाटो काट्नलाई। अब धेरै जस्तो यहीँबाट काटिराखेको हुन्छ, तर यहीँबाट काटेको बाटो
भनेको कहाँबाट काट्ने हो भन्ने चाहिँ यहाँ के जेब्रा क्रस केही देख्नु भयो?
देखेको यहाँ छैन त्यति, यतापट्टि छँदै छैन त्यस्तो। अब यहीँबाट सधैँ धेरै जस्तो यहीँबाट काटिरहेको हुन्छ, यहीँबाट काटिन्छ तपाईँ।
काट्दाखेरि के अप्ठ्यारो होला?
ए गाडीहरू आइरहेको छ, यसो बसिराख्नुपर्छ, अनि हिँड्न चाहिँ गाह्रै हुन्छ, कता गाडी आएर हान्छ कि भन्ने डर हुन्छ।
मार्किङ गरेका छैन, रोड सङ्केतहरू छैन, यस्तोबाट कसरी क्रस गर्नुहुन्छ?
मार्किङ त अब सकेसम्म त मान्छे भएसम्म अब देखे अनुसार हो के अरे। अब जेब्रा क्रसिङ छैन हेर्नु न, अब यसमा त समस्या नै छ।
कतिको अप्ठ्यारो हुन्छ यस्तोमा तपाईँहरूलाई?
अप्ठ्यारो त धेरै नै पर्छ। जेब्रा क्रसिङ छैन, मान्छेले जहाँबाट मनले त्यहाँबाट काटिदिन्छ बाटो, त्यही समस्या छ।
यस्तोमा दुर्घटना हुने सम्भावना के
दुर्घटना हुने सम्भावना अब मान्छेले जबरजस्ती बाटो काटिदिन्छ जेब्रा क्रसिङ नभएपछि, त्यसमा झुक्किने सम्भावना धेरै हुन्छ, त्यहाँबाट यो दुर्घटना हुने भनेको।
केही भन्नुहुन्छ सम्बन्धित निकायलाई?
सम्बन्धित निकायले चाहिँ अब ध्यान आकर्षण अब सम्बन्धित स्थानमा कहाँबाट गर्दा हुन्छ त्यही अनुसार गर्नुपर्ने हुन्छ कि। अब सवारी साधनलाई मात्र पेलेर नि भएन होइन।
दर्शकवृन्द, ट्राफिक सङ्केत रहित सडकमा सवारी आवागमनमा पर्ने समस्याहरू, ट्राफिक व्यवस्थापनमा पर्ने समस्याहरू र त्यसबाट निम्तने विभिन्न खालका समस्याहरू के कस्ता छन् भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गऱ्यौँ। तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले पोखरा बस यातायात प्रणालीका प्रबन्ध सञ्चालक अमृत तिमिल्सिनासँग रहेर कुराकानी गर्दैछौँ।